पोखरा पुगेर आउनुभयो, रविलाई भेट्नुभयो, के के कुरा भयो?
हजुर हजुर, हेर्नुहोस्, अहिलेको जुन यो कुशासन र भ्रष्टाचारको विरुद्धमा एउटा अभियान चलेको छ देशभक्तहरूको, हेर्नुहोस्, र त्यो देशभक्त मोर्चा निर्माणका सवालमा धेरै मान्छेहरू लाग्नु भएको छ र त्यसमा हामी पनि लागेका छौँ, रविजीहरू पनि लाग्नु भएको छ।
हजुर,
रविजीसँग प्रष्ट कुरा के भयो भने उहाँको पार्टीले निर्णय गरेको छ प्रतिशोध भयो भनेर, र प्रतिशोध भएको देखिएको छ। किनभने यो अनुसन्धानको इतिहासमै अदालतबाट पहिलोचोटि प्रहरीलाई हिरासतमा राखेका मानिसहरूको मानवाधिकारको सम्मान गर, त्यो पनि पूर्व गृहमन्त्री हेर्नुहोस्, जसलाई बयान गराउँदै प्रहरीले सलाम हानेर बयान गर्नुपर्ने हो नि, उसमाथि उसको मानवाधिकार चाहिँ हिरासतभित्र हनन भयो भनेर यो चाहिँ जिल्ला अदालत कास्कीले प्रहरीलाई चाहिँ नै आदेश दिएको अवस्था पनि छ। र अहिले हामीले यसै बिचमा के गर्यौँ भन्दा यो कुशासन र भ्रष्टाचारका विरुद्धमा एउटा मोर्चा निर्माण गरौँ। नेकपा एमालेबाट लामो समय 50 वर्षको राजनीतिक इतिहास बोकेका भीम रावलजी पनि अहिले अगाडि बढ्नु भएको छ। सडकमा भएका जो सशस्त्र द्वन्द्वमा विश्वास राख्थे विप्लव, उहाँ पनि अहिलेको सत्तालाई नफालिकन यो देशको समृद्धि र चाहिँ विकासपट्टि देशलाई अगाडि बढाउन सकिन्न भनेर भन्नुभएको छ। र हामी सबै कमन एजेन्डामा एकताबद्ध भएर अहिलेको व्यथिति र विकृतिको विरुद्धमा, अहिले माफिया र तस्करको संरक्षणमा लागेको यो दुईटा ठुला दलको विरुद्धमा लाग्नुपर्छ भनेर उहाँले पनि त्यही विचार अभिव्यक्त गर्नुभयो। त्यो विचार सुनेपछि हामीलाई के लाग्यो भने अब साँच्चै हामी यो व्यवस्था ढाल्छौँ र अहिलेको यो एमाले र काङ्ग्रेसको जुन बहुमतको सरकार छ त्यो कुनै पनि बेला अब ढल्न सक्छ भनेर हामीले संयुक्त रूपमा यही सन्देश अहिले प्रेषित गर्नुपर्ने जुन अवस्था निर्माण भयो हामी पोखरा गइसकेपछि।
तपाईँले त्यो भन्नुभयो उहाँलाई।
र उहाँ त्यसमा
उहाँ के छ, उहाँ हिरासतमा बसेको लगभग 80 दिन कटिसक्यो,
उहाँ पोजिटिभ हुन्छ, 80 दिन पुगेको छैन, त्योभन्दा कम छ।
लगभग लगभग भने मैले सुन्नु न सुन्नु, त्यहाँ पुग्नुभयो, सुनवाई कतै केही छैन।
र म तपाईँलाई फेरि हेर्नुहोस्, तपाईँले लगभग लगभग भनिसकेपछि मैले के बुझेँ भने उहाँ अब अर्को हप्तै छुट्दै हुनुहुन्छ, यो हप्तै छुट्दै हुनुहुन्छ उहाँ।
तपाईँहरूले त छोड्दै हुनुहुन्छ भनेको यो दर्जनौँ पटक भयो, कहिले छुट्नुहुन्छ?
हेर्नुहोस्, यसमा के हुन्छन् भने एउटा प्रक्रिया हुन्छ अदालतको, अदालतमा बयान गर्नुपर्ने हुन्छ। उहाँसँग 7 जना मानिसहरूको केस पेस भएको छ। अहिले छवि जोशीका वकिलहरूले चाहिँ बहस सके, 2 जना वरिष्ठ अधिवक्ताहरू फेरि अब भोलिबाट बहस गर्दै हुनुहुन्छ, 1-1.5 दिन उहाँको लाग्छ, त्यसपछि रविजीको पालो आउँछ र 7 जनाको कम्प्लिट भइसकेपछि त्यो सम्भवतः मङ्गलबार या बुधबारबाट अनि थुन्चेकको बहस सुरु हुन्छ। थुन्चेकको बहस सुरु भइसकेपछि अब यो उहाँहरूले गरिसकेपछि सरकारी वकिलले त्यसमा काउन्टर केही छुटपुट भएकाहरूमा आफ्नो बहस गर्छन्।
तपाईँहरू सर्वोच्च प्रभावित हुने गरेको सरकार छ। केपी ओली सरकारले योभन्दा पहिले पनि केपी ओलीले स्वयं प्रधान न्यायाधीशलाई वर्तमान र भविष्यलाई हेरेर निर्णय गर्न म आग्रह गर्छु, नभए भन्ने खालको एउटा धम्कीपूर्ण अभिव्यक्ति दिएका छन् जो मान्छे अहिले प्रधानमन्त्री छन् है। अनि काङ्ग्रेस र एमालेको सरकार छ जो दुई तिहाई छ, अनि प्रतिशोध साधेर समातेको भन्नुभएको छ। आफू सकिने गरी रविलाई छोड्छ यो सरकारले?
हेर्नुहोस्, हामीले के छ भने इतिहास हेर्नुपर्छ, नजिर हेर्नुपर्छ। दुर्गा प्रसाई जुन सडकका नेता हुन्, उनको मुद्दामा
दुर्गा प्रसाई नेता हो,
महान नेता हो, उनी भुइँ मान्छेहरूको आवाज हुन्, उनी कतारबाट लास बोकेर लिएर आउने एउटा पहिलो व्यक्ति हुन् के।
महान नेता होइन। भुइँ मान्छेको आवाज सुन्नु न, भुइँ मान्छेहरूको आवाज बोक्नेहरू भुइँ मान्छेलाई भेट्न जाँदा अहिले न कुनै पद र यो एउटा उसमा छन्, प्रतिष्ठामा छन्, प्रतिष्ठामा त होलान् आफ्नो लागि, कुनै सार्वजनिक पद लिएको छन्, मन्त्री प्रधानमन्त्री होइनन्, तर प्रधानमन्त्रीभन्दा बढी सेक्युरिटी लिएर चाहिँ किन हिँड्नुपर्छ त
हेर्नुहोस्, त्यो त उहाँलाई सोध होइन, त्यो त उहाँलाई सोध्नुहोस् न, थ्रेट उहाँलाई छ कि छैन, उहाँलाई थ्रेट छ कि छैन भनेर हामीले किन सोध्ने?
भुइँ मान्छेसँग हिँड्दाखेरि? तपाईँले सोध्नु भएन उहाँलाई किन थ्रेट हुन्छ?
हामीले त देखिराखेका छौँ नि। किन भन्दा जनता,
तपाईँ त्यो अभियानमा तपाईँ विशेष प्रमुख सल्लाहकार भन्ने सुनेको छु मैले, तपाईँलाई किन सुरक्षा गर्नु चाहिँदैन?
हेर्नुहोस्, हामीले कुरा गर्ने र एउटा विद्रोहको नेतृत्व गर्ने कुरा गर्नेमा फरक हुन्छ। हेर्नुहोस्,
तपाईँ त्यसको कार्यकर्ता?
हामी राजनीतिक विश्लेषक हौँ र हाम्रो शुभेच्छा छ त्यो आन्दोलन र अभियानप्रति, र ती जुन 74 लाख सहकारीबाट पीडित मानिसहरू छ नि, तिनको मुद्दाप्रति हामीलाई लगाव छ, त्यसकारण हामी लाग्या हो।
यो प्रवृत्ति राम्रो हो। सुन्नु न रन सर, जो मान्छे सत्ता र शक्तिमा आएका छैनन्, जो मान्छे सत्ता र शक्तिमा आएका छैनन्, भुइँ मान्छेको मुद्दा मात्रै उठाएको भन्नुभएको छ। सुन्नुहोस् न, ऊ मान्छेलाई यो लेभलको सुरक्षा थ्रेट चाहिँ कहाँबाट आउँछ त?
हेर्नुहोस्, अब हेर्नुहोस्, यो सुरक्षा थ्रेट कहाँ छ के छ भन्ने कुरा नि यहाँलाई जिज्ञासा लाग्छ भने म विनम्रतापूर्वक आग्रह गर्छु।
सही मान्छेलाई किन सुरक्षा थ्रेट आउँछ?
हेर्नुहोस्, यो प्रश्नको उत्तर उहाँसँगै माग्दा राम्रो हुन्छ, किनभने मिडियाले त्यसलाई उजागर गर्नुपर्छ।
तपाईँ माग्नुहुन्न,
यो राम्रो मुद्दा तपाईँले उठाउनु भएको छ, म तपाईँलाई यसका लागि धन्यवाद पनि दिन्छु।
तपाईँले उठाउनुहुन्न, तपाईँ त प्रमुख सल्लाहकार यसो नगरौँ किनकि भुइँ मान्छे उता आएछ।
होइन, हामी त्यसमा अल्झिँदैनौँ। हामी चाहिँ किन भन्दा उहाँ आफ्नो सुरक्षा घेरामा सुरक्षित हुनुहुन्छ, हामीले त्यो बुझेका छौँ।
जस्तै तपाईँहरू भन्नुहुन्छ नि, जस्तै तपाईँहरू धेरै मान्छेले भन्छन् कि जस्तै बालबाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू रत्नपारदेखि पैदल वा जनतासँगै आफ्नो आफ्नो घर जाने भने घरसम्म जीवित पुग्दैन। त्यो किन भन्नुभयो भने स्रोत साधन दुरुपयोग गरेर, सत्ता र शक्तिको दुरुपयोग गरेर उनीहरूले सुरक्षाकर्मीको बिचमा हिँडेर खोक्रो कुरो गर्न मिल्दैन भनेर तपाईँहरू आफै थ्रेट गर्नुहुन्छ। तर आफ्नै अभियन्ता जसलाई नेता मानिनुपर्छ ऊ आफै त्यही प्रवृत्तिमा हिँडेको छ। अनि भुइँ मान्छेको आवाज कसरी उठ्यो त्यहाँ?
हेर्नुहोस्, यो प्रश्नहरूमा कता कता व्यक्तिगत पूर्वाग्रह लादियो कि त्यो पूर्वाग्रह राख्नेहरूले यो आन्दोलनलाई कमजोर बनाउनेहरूको आवाजमा तपाईँले प्रश्न गरिराख्नु भएको छ कि भन्ने हामीलाई त्यो अनुभूत भइराखेको छ। तपाईँ एउटा समाजको अभियन्ता हो, तपाईँ एउटा राष्ट्रवादी अभियन्ता हो, त्यसकारण तपाईँले के छ भने भुइँ मान्छेहरूको आन्दोलनलाई अझ सशक्त गर्नुपर्छ। जुन अभियान अब हेर्नुहोस् त, विप्लवसम्म आइसके, प्रचण्डसम्म आउँछु भनेर प्रतिबद्धता जनाइसके नि। हामी यदि त्यो अभियानमा इमान्दार भएर आउन सकेनौँ भने भोलि देशमा दुर्घटना हुन सक्छ, भुइँ मान्छेहरूको आवाज सुन्ने स्थिति नआउन सक्छ के।
ए मिल्न सक्छ त्यो? जस्तै प्रचण्ड
त्यसकारण त्यसका लागि हामी गम्भीर भएर अब अगाडि बढ्नुपर्छ।
विप्लव, तपाईँ राजावादी अभियन्ता भएर चिनिनु भएको, 5 बुँदे सम्बन्धी तपाईँले जोरदार आवाज उठाउनु भएको छ होइन, प्रचण्ड जोड्नुहुन्छ, त्यो यो हास्यास्पद लाग्दैन रञ्जन सर?
म यहाँ
तपाईँ रविलाई जोड्नुहुन्छ जसले स्वयं एमाले र काङ्ग्रेसका मुद्दा बोकेर उनीहरूलाई विस्थापित गरेर त्यो मुद्दामा राज गरौँ भनेर आएका छन्, होइन र?
म तपाईँलाई एकदम विनम्रतापूर्वक आग्रह गर्छु है। हेर्नुहोस्, राष्ट्रवादीहरू मात्रै लागेर नि राजा आउने भए 10 वर्ष अगाडि राजा आइसक्थे के।
यो कसरी मिल्छ?
त्यसकारण के छ भने तपाईँ हामीबाट मात्रै राजा नआउने भए के। त्यसकारण देशले खोजेको राजा हो नि, अनि राजा त प्रचण्डका पनि राजा हुन्। अनि
आफैले ल्याएको व्यवस्थालाई लत्याएर प्रचण्डले राजा ल्याउँछन् भने,
प्रचण्डले 63 साल वैशाख 11 गते,
आफैले ल्याएको व्यवस्थालाई लत्याएर राजा ल्याएर उसको जुन सपना छ नि कार्यकारी राष्ट्रपति बन्ने, त्यो सपना आफ्नै सपनालाई तपाईँको तुसारापात लाउँछन् प्रचण्डले,
ए बाबा, देश कोल्टे परिसक्यो, देश कोल्टे परिसक्यो, आर्थिक दिवालिया भइसक्यो र माओवाद
पत्याइदिने। यो राष्ट्रवादीहरू भनाउँदाहरू आशावादी भएर हुँदाहुँदै दुश्मनसँग हारगुहार गर्न गएको जस्तो लाग्दैन मलाई त, त्यति लागिरहेछ तपाईँसँग रञ्जन सर।
होइन। हेर्नु, अब यसरी तपाईँहरूले प्रश्न गर्नुभयो र राष्ट्रवादी आन्दोलनलाई बदनाम गराउने, कमजोर गर्ने काम गर्नुभयो भने नि राष्ट्रवादी आन्दोलनका बारेमा यहाँहरूले चर्चा परिचर्चा नगर्दा राम्रो हुन्छ।
ए एउटा पत्रकारले तपाईँ यो कसरी होइन,
हेर्नुहोस्, त्यसकारण हाम्रो विनम्रतापूर्वक आग्रह के छ भने राष्ट्रवादी आन्दोलनप्रति दुराग्रह र पूर्वाग्रह नराखिदिनुहोस्। हामी विनम्रतापूर्वक तपाईँलाई अनुरोध गर्छौँ।
तपाईँ राजावादीलाई जहाँ स्वयं म आफै त्यसलाई भिक्टिम भनौँ के भनौँ, पुस 5 गतेको संसद विघटन पश्चात केपी ओलीले दरबार मार्गमा राजा ल्याउने र हिन्दू राष्ट्र ल्याउने भनेर यहाँबाट टोली पनि लिएर गए, उता राम जन्मेको भनेर ठेडी ठोरीमा ल्याए। ओहो केपी ओलीले राजा ल्याउँछन् भनेर दसौँ हजार राजावादीहरू गएको थिए कि। तर धोका कस्तो दिए, त्यो धोका फेरि हुँदैन भन्ने ग्यारेन्टी छ। हाम्रा प्रश्नले तपाईँलाई निखार ल्याउन खोजेको, कसैको दलाली गरे होइन रञ्जन सर।
हेर्नुहोस् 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 हेर्नुहोस्, म होइन, म तपाईँलाई कुल डाउन हुन आग्रह गर्छु।
त्यसकारण तपाईँले चित्तबुझो उत्तर दिनुहोस्।
हेर्नुहोस्, तपाईँसँग एउटा युगो होला, तपाईँ पनि अभियन्ता हो, तर होइन, हामीले भनेका थियौँ।
यो युग होइन, यो देशभक्ति कुराहरू हो।
म तपाईँलाई आग्रह गर्छु, आजको प्रेसको अन्तर्वार्तामा मैले भनेको छु, केपी ओलीजीले जुन दरबार मार्गमा कार्यक्रम गर्दै हुनुहुन्छ त्यो कार्यक्रमबाट राजा आउँदैनन्, उहाँले ल्याउनुहुन्न, उहाँको जुन चट्टानी अडान छ त्यो हामीले बुझेका छौँ भनेर हामीले भन्यौँ नि।
पत्रकारिताको नम्सो बसेर प्रश्न गर्दैछु। तर त्यो कार्यक्रममा तपाईँ नभए पनि अन्य राजावादीहरू गएर त्यो भनेका थिए नि।
ए बाबा, साथीहरू त हेर्न जानुहुन्छ त। ए बाबा, कसैले कार्यक्रम गर्दैछ, जस्तो अस्ति भीमरावले कार्यक्रम गर्नुभयो, हामी गयौँ, तपाईँ जानु भएन होला, तर त्यसलाई अनर्थ रूपमा सोच्न हुँदैन।
अब अहिले प्रचण्डमाथि आशावादी जुन सुन्नु न, अहिले तपाईँ प्रचण्डमाथि जुन आशावादी हुनुहुन्छ, रविमाथि राजाको मुद्दा बोक्देला भन्ने आशावादी हुनुहुन्छ, त्यहाँ पनि धोका भयो भने के गर्नुहुन्छ?
अब धोका भयो भनेर घरमा बस्ने हो भने त परिवर्तन हुँदैन नि।
आफै किन लिड गर्न नसक्ने? जनतामा नजाने प्रचण्डमा चाहिँ किन जाने त?
तपाईँ सडकमा आउनु पर्यो नि। जनतामा त गइसकेका छौँ त। जनता त मैले भनिहालेँ नि, केही जनता प्रचण्डकोमा छन्, केही जनता केपी ओलीका छन्, केही जनता चाहिँ नि कङ्ग्रेसकोमा छन्। बाबा, तिनीहरूलाई अवेर त गर्नु पर्यो नि। अनि यी मान्छेहरू मिले अब परिवर्तन हुन्छ है भनेर विश्वास त दिलाउनु पर्यो नि। हो, त्यो विश्वास दिलाउने तयारीमा हामी छौँ क्या अहिले।
प्रचण्डले जनता ल्याइदिने अनिखेरि
फेरि यहाँले मलाई प्रश्न गर्नुभयो भने तपाईँले ल्याएर राजा आउँछ भनेर भनिदिनु भयो भने म त्यसको जिम्मा लिन्न के, तर देशले राजा माग्यो भने राजा आउनुपर्छ र अहिले राजा आउने स्थिति हो। त्यो समय आइसकेपछि तपाईँ हामी सबै लाग्छौँ कि त्यहाँ शङ्का गर्न हुँदैन। हेर्नुहोस्,
राजावादी मुद्दामा रविले साथ दिन्छन्
दिनुपर्छ, दिन्छन्, दिएनन् भने उनीमाथि प्रत्येकचोटि यस्तै किसिमका आक्रमणहरू हुन सक्छन्, प्रत्येक पटक फेरि पनि षड्यन्त्रहरू दोहोरिन सक्छन्। यो त अहिले उहाँले रियलाइज गरिसक्नु भएको छ।
बुझ्नु भनेर त के सोच्ने, राजावादी मुद्दामा रवि फर्के, यो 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 लामो हिरासत पश्चात उहाँ अब राजावादी मुद्दामा फर्के हुन्।
रवि मात्रै होइन, काङ्ग्रेस फर्किँदैछ, हामीले भनिराखेका छौँ त। काङ्ग्रेसभित्र 1075 जनाले हिन्दू राष्ट्रको मुद्दामा हिन्दू राष्ट्र बनाउनु पर्छ नेपाललाई भनेर सही गरेर दिया होइन, दिया होइन।
यसमा कुनै शङ्का छैन, काङ्ग्रेसभित्र बहुसङ्ख्यक नेता कार्यकर्ताहरू राजाको पक्षमा छन्, यसमा त हामीले सर्वे गरेको छौँ, यसमा कुनै शङ्का छैन।
हो हो,
अब के कारणले उनीहरू यो मुद्दामा खुलेर बाहिर आइसकेका छैनन् त्यो आफ्नो एउटा बाटोको विषय होला। तर रवि लामिछाने त खुलेरै तपाईँको राजा विरोधी होइन, गणतन्त्रको सपोर्टमा सङ्घीयतालाई बलियो बनाउँछु भनेर बोलेका भिडियोहरू त यदाकदा भाइरल छन् त अहिले पनि।
होइन, हेर्नुभयो होला, तपाईँले सुन्नुभयो होला, तपाईँको बुझाइ त्यो होला, म तपाईँको बुझाइमाथि टिप्पणी गर्दिनँ, तर केही समय पर्खौँ, हेरौँ होइन।
भनेर त मजबुरीका नाममा
जब हामी मोर्चाबन्दी गर्छौँ नि, जब मोर्चाबन्दी गरेर
मजबुरीका नाम महात्मा गान्धी भन्ने एउटा उखान छ। अब हिरासत बस्दा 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 राजावादी बन्ने आयो रवि लामिछाने।
होइन होइन, उहाँलाई के को मजबुरी? उहाँमाथि त प्रतिशोधपूर्ण ढङ्गले उहाँलाई हिरासतमा नराखिकन अनुसन्धान अगाडि बढाउँदा हुन्थ्यो। हेर्नुहोस् के
अब प्रतिशोधै साधेको भए त तपाईँ छुट्छ भन्दै हुनुहुन्छ, प्रतिशोधै सुन्नु न, प्रतिशोधै साधेको भए त तपाईँहरू आफै पनि भन्दै हुनुहुन्छ।
होइन, अब त्यो त अदालतले छोड्छ नि नियम
गगन थापाले के भन्नुभयो अरे, मेरो दाई हुन्, तपाईँले हाम्रै समाजमा भन्नुभएको छ।
होइन, त्यो त भन्नुभयो प्रधान न्यायाधीशलाई, तर हामीले प्रधान न्यायाधीशलाई के भनिराखेका छौँ भने सर्वोच्च अदालतको चाहिँ सर्वोच्चता कायम राख्नका लागि प्रधान न्यायाधीश चाहिँ डटेर लाग्नुपर्छ।
ओलीले सामान्य प्रधानमन्त्रीले प्रधानमन्त्री नहुँदाखेरि जुन प्रतिशोध साधेको भए रवि लामिछानेलाई यति सजिलै आफै सकिने गरी छोड्छ भने यो सरकारले? मेरो प्रश्न, त्यसको उत्तर अघि पाइनँ क्या मैले।
हेर्नुहोस्, यो सजिलै छ। राति 12 बजे चितवन प्रहरीले उहाँलाई लिएर गयो, 3 बजेसम्म गाडीले दौडाएको छ, बेतासा पिसाब गर्न पाऊँ भनेर भन्दा गृहमन्त्री जस्तो मान्छेले भन्दा गाडी रोकिएको छैन। तपाईँहरूले त्यो क्षणको कल्पना गर्नुभएको छैन? मदन भण्डारीको हत्या दासढुङ्गैमा भएको होइन, गाडी दुर्घटनामा। त्यो कुरालाई गम्भीर लिन पर्दैन।
त्यो कुरा त त्यो कुरामा त पछि त त्यो
तपाईँहरू केही कुरालाई पनि गम्भीर लिनुहुन्न, पूर्वाग्रह राख्नुहुन्छ, अनि हामीले कसरी जवाब दिने? हामी पनि त तपाईँ जस्तै सामान्य मान्छे हो। हेर्नुहोस्, हामी पनि आन्दोलनको एउटा इच्छा मात्रै हो कि, हामी घर होइन।
होइन, तपाईँले बुझ्नु भएन।
मेरा कारणले आन्दोलन सफल हुन्छ भनेर मैले दावी गरिराखेको छैन।
यदि सरकारले सुन्नुहोस् न, तपाईँले कसरी रञ्जन सर, तपाईँले कसरी पूर्वाग्रही भन्नुभयो क्या?
तपाईँ हामी सबै मिल्यौँ भने बल्ल आन्दोलन सफल हुन्छ।
तपाईँले पूर्वाग्रही रूपले रविलाई राखियो, इन्टेन्सनली अब उसलाई फसाइँदैछ भन्दै हुनुहुन्छ, अनि के विश्वासले फेरि छुट्दैछ भन्दै हुनुहुन्छ?
हेर्नुहोस्, चौथो ठुलो दलले निर्णय गरेको छ र प्रतिपक्षी दलका नेता प्रचण्डले पनि भन्नुभएको छ त्यो प्रतिशोधपूर्ण हो भनेर, शेखर कोइरालाले पनि भनिराख्नु भएको छ।
प्रचण्ड आफै सेरा दरबारमा फस्नेवाला भइसके, प्रचण्ड आफै सेरा दरबार काण्डमा उहाँ तानिने सम्भावना प्रबल छ भन्ने समाचारहरू सुनिन्छ। तपाईँ प्रचण्डले भनेको छ,
ए बाबा, प्रचण्डले संसदभित्र भन्नुभएको छ तान्दा हुन्छ, म तपाईँलाई धन्यवाद दिन्छु भनेर। छ प्रमाण भने तान्दा हुन्छ, तानेर हेरौँ त ल। काङ्ग्रेस एमालेको सरकारले प्रचण्डलाई तान्न सक्छ? छ प्रमाण। आज रविलाई थुनेको कति दिन भयो?
तपाईँले यसै भन्दैन त रविलाई थुनिदिइसक्यो।
प्रमाण छ, प्रमाण छ। तपाईँहरूका नेता हुन् त अहिलेका काङ्ग्रेस एमालेका मान्छेहरू भने काङ्ग्रेसको नेताले चिरकोटो हल्लाएको होइन, काङ्ग्रेसको महामन्त्रीले देश बोक्छु भनेको होइन।
प्रमाण बेगर यत्रो 80 दिन थुनिन्छ
देऊ न त्यो प्रमाण, कहाँ गयो त्यो प्रमाण? झुट्टा बोल्न पाइन्छ, जनतालाई दिग्भ्रमित गर्न पाइन्छ, नियामक निकायहरूलाई प्रभावमा पार्न पाइन्छ, यसरी चल्दैन। त्यसकारण हामीले अब उन्नत लोकतन्त्र खोज्या हो। दुईटा दलको तन्त्र अब सिद्ध्याउने हो। भ्रष्टाचारी र कुशासन र माफिया र तस्करहरूको संरक्षणमा चलेको यो सरकार र यो सत्तालाई अब जनताले मानेनन् कि मैले मान्नु र नमान्नुले अर्थ राख्दैन।
होइन। तपाईँले पनि त फोक्रो काम गर्नु भने संसदमा उठेर मैले 25वटा फाइल तयार गरेको छु भनिदिने, जेल हाल्दै नहाल्ने। सुन्नुहोस् न,
मनोज बाबुले भन्नु होला मान्दे, म मानिदिउँला, तर मैले मानेर यो व्यवस्था रहनेवाला छैन। अब
यो व्यवस्था नरह्यो भने त फेरि रवि पनि त काङ्ग्रेस एमालेको किताबमा जाला नि, माओवादी किताबमा।
राष्ट्रवादी किताबमा आउँछन्। म तपाईँलाई धैर्य गर्नका लागि अनुरोध गर्छु।
राजावादी बन्ने रवि लामिछाने खोलिदिनुहोस् न, आज के के कुरा भयो ल भन्नुहोस्।
ए बाबा, भोलि देशले माग्यो भने त्यो भूमिकामा रविजी आउनुहुन्न। रविजी त नेपाली हो, कट्टर नेपाली हो, हिँड मान्छे हो, भुइँ मान्छेको आवाज हो, परिवर्तनको संवाहक हो।
भनेर चाहिँ के हिजो देशले मागेको थिएन? 2 वर्ष त भयो पार्टी खोलेको, 2 वर्ष अगाडि देशले मागेको थिएन राजा चाहिन्छ भनेर?
ए बाबा, पार्टी तपाईँले अहिले खोल्न सक्नुहुन्छ। तपाईँ अहिले पार्टी खोलेर भोलि प्रधानमन्त्री हुनुभयो भने मनोज बाबु मेरो इन्टरभ्यू लिँदै थियो भनेर मैले भनेर पाउँछु र मैले त प्रधानमन्त्रीज्यू भन्नु पर्यो, सम्माननीयज्यू भन्नु पर्यो।
म प्रश्नको उत्तर दिनु न, प्रश्नको उत्तर दिनुहोस् न। आज आउने
देशले खोजेको भूमिकामा मनोज बाबु पनि आउनुपर्छ, रविजी पनि आउनुहुन्छ।
नै रहनु सर, प्रश्नको उत्तर दिनु न। 2 वर्ष अगाडि पार्टी खोल्दै गर्दाखेरि यो देशमा राजावादी मुद्दा, सङ्घीयता विरोधी के अरे जनता उभिसके, यो कुरो थाहा थिएन त रवि लामिछानेलाई?
होइन, त्यो त
आज हारल मिया सुगर खाने हुने अब जता मलको उता ढल्कु।
होइन, त्यो त होइन, त्यो समय आउँदैछ। हेर्नुहोस्, त्यो बेलामा उहाँले राजनीति सुरु गर्दाखेरि यो सत्ता यति बेथिति र विकृतिको समर्थनमा छ भन्ने कुरा उहाँलाई थाहा नहुन सक्छ नि। उहाँ त राजनीतिमा भर्खरै आउनु भएको छ नि, बल्ल बुझ्नुभयो नि, बल्ल बुझ्नुभयो नि उहाँले यो बेथिति र विकृति हो, यसलाई फाल्नुपर्छ भनेर त बल्ल बुझ्नुभयो नि।
ए त्यो स्वीकार्नुभयो भने
अनि न मोर्चाबन्दीको अभ्यासका लागि उहाँ पनि लाग्नु भएको छ, हामी पनि लाग्यौँ। नभए हामीले पनि हिजो त उहाँलाई के भनेका थियौँ भने संसदवादी दल भनेका थियौँ नि। र रविजीलाई यदि हामीले संसदवादी दल भनेर चाहिँ निषेध गर्ने हो भने हामीले राप्रपालाई पनि निषेध गर्नुपर्ने हुन्छ, काङ्ग्रेसलाई पनि निषेध गर्नुपर्ने हुन्छ। अनि कसले गर्छ आन्दोलन, कहाँबाट आउँछ आँधीबेरी? त्यसकारण हामी त के छ भने देशका लागि एकचोटि एउटा राष्ट्रिय सहमति बनाऊ, एउटा नयाँ समझदारी गरौँ र यो बेथिति, यो माफिया तन्त्र, यो तस्करी तन्त्र, यो लुट तन्त्रलाई फालौँ भनेर लागिराखेका छौँ नि। त्यसकारण यसका लागि एकपटक हामी देश भनेर छातीमा हात राखौँ र आन्दोलनप्रति इमान्दार भएर, देशप्रति इमान्दार भएर अगाडि बढौँ।
दुर्गा र रविको अभियान मिल्न सक्छ भने रविको राजसभा भन्ने पार्टी र दुर्गाको अभियान जुन दुर्गा प्रसाईजीको अभियान छ त्यो एक हुन सक्छ।
के कमन एजेन्डामा एक
अमेरिकामा चोक चोकमा श्रीमती राख्ने भनेर व्यङ्ग्य हानेको थिए, सुन्नुहोस् न, केही पनि थाहा छैन, केही पनि थाहा छैन भने के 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 थाहा छ भनेर त्यस्तो हकारेका थिए।
होइन, कमन एजेन्डामा एक हुन्छ। होइन, श्रीमती राख्ने होइन। सुन्नुहोस्, म तपाईँलाई आग्रह गर्छु है, तपाईँ जतिको सामाजिक अभियन्ताले कसैका व्यक्तिगत प्रश्नहरूमा यसरी श्रीमती राख्ने भनेर अर्काले भन्यो होला नि के, तर तपाईँ जतिको विद्वान मान्छेले यो प्रश्नलाई यसरी मिडियामा लिएर आउन चाहिँ त्यो राम्रो हुँदैन, शोभा दिँदैन।
यो सम्भव छ भने मैले होइन यस्तो सम्भव भनेको थिएँ। इलामको सभामा यो भनेको इन्डिकेट उसैलाई गरेर भनेका थिए, तत्कालीन गृहमन्त्री रवि लामिछाने थिए। सुन्नुहोस्, जे कुरा हो मैले त्यो बाहिर ल्याएको छु, तपाईँ म माथि किन यो साथी हुनुहुन्छ?
होइन होइन, इगो साथी होइन, यसले के हुन्छ भने हामीले जुन गठबन्धन गराउन खोज्दैछौँ नि, त्यो गठबन्धनलाई भाँड्ने प्रयत्नमा हामी सक्रिय छौँ कि भन्ने देखिन्छ क्या।
उत्तर दिन असक्षम हुनुभयो भने त्यो भन्नुहोस्। होइन, सम्भव छ, सम्भव छ भने
ए बाबा, सम्भव त मैले तपाईँलाई भनिसकेँ के तपाईँ पुसभरि पर्खेर हेर्नुहोस्, पुसभित्रै रविजी छुट्दैछन् र यो एउटा चाहिँ नि एउटा डिजाइन, एउटा मोर्चाबन्दीको डिजाइन तपाईँ समक्ष आउनेछ।
दुईटा खोलाको दुई तिर, सुन्नुहोस् न, खोलाको दुई तिर यो मिल्ने सम्भव छ।
हामीले त तथ्यहरू हेरेर विश्लेषण गरेको भने हो
रविजी छुट्दैछन् भन्नु चाहिँ राजसभा फुट्ने समाचारहरू आउन थाले।
होइन। त्यो बेलामा तपाईँले प्रसारण गर्दा हुन्छ। यदि कसैले राजसभा फुट्यो भने हाम्रो मुराद पुरा हुन्छ भन्ने पनि यहाँ अपेक्षा राख्छ होला कि, त्यो अपेक्षा पुरा हुनेवाला छैन।
किन दुई धारमा आइसक्यो त राजसभा? सुन्नुहोस् न,
ए बाबा, के अरे राजसभा फुट्छ कि फुट्दैन भनेर मैले बोल्दिनँ, राजसभालाई सोध्नुहोस्, राजसभाको प्रवक्तालाई सोध्नुहोस्, राजसभाको प्रवक्तालाई सोध्नुहोस्।
तपाईँले समाचार पढ्नु भएको छैन कोही पनि? फुटको सङ्घारमा राजसभा, त्यहाँ पनि गेम खेल जुन शक्ति
होइन, सोद्धा भयो नि त, मिडियाले गएर राजसभाको प्रवक्तालाई सोद्धा भयो, आधिकारिक धारणा आउँछ। हामीले बाहिरबाट हेर्दा, तथ्यगत रूपमा हेर्दा होइन, राजसभा अहिले फुट्नेवाला छैन।
तपाईँ किन जङ्गेको, किन रिसाएको रहनु सर? भने सिधा कुरा छ नि, यो मैले समाचारमा आएका कुराहरू तपाईँ शुभचिन्तक, विश्लेषक र तपाईँलाई यी सबै जस्तै प्रचण्ड खेमाले वा दुर्गा प्रसाई खेमाले वा रवि लामिछाने खेमाले, यी सबैले तपाईँलाई इज्जत साथ हेर्ने सल्लाहकारको रूपमा लिने भएको हुनाले यस्ता यस्ता समाचार छन्।
म रिसाउने कुरै छैन।
अब कसरी यो सम्भव छ भनेर सोधे हो।
होइन, सल्लाहकार नभन्नुहोस्, शुभेच्छुक भन्नुहोस्। हामी शुभेच्छुक हौँ। हामीले के सोचेका छौँ भने राष्ट्रले खोजेको एकता अब हुनुपर्छ। राष्ट्रको परिवर्तनलाई संस्थागत गर्नका लागि यो एकता एक हुनुपर्छ। होइन यदि होइन हामीले काङ्ग्रेसभित्रका र एमाले भित्रका देशभक्त साथीहरूलाई पनि अब नेतृत्व तपाईँ गर्नुहोस् न, गर्नुहोस्, तपाईँ आउनुहोस् न सडकमा।
कसरी त्यसको नेतृत्व कसले गर्छ? नेतृत्व कसले गर्छ? त्यो त हावादारी कुरा भयो नि।
तपाईँ अब कता कता जागिर खाएर बस्नुहुन्छ, यहाँ इन्टरभ्यू लिएर बस्नुहुन्छ, अनि कताबाट नेतृत्व गर्ने? नेतृत्वका लागि कोहीले लोभ गरेका छैन है, नेतृत्वको लागि कोहीले लोभ गरेका छैन।
तपाईँ त मसँग दुश्मनी साध्न आयो क्या आज? तपाईँ त मसँग दुश्मनी साध्न आउनु।
होइन,
तपाईँले जुन जुन विङ्सहरूलाई एकता गराउन खोज्दै हुनुहुन्छ, एउटा त नेतृत्व होला नि।
मैले होइन, फेरि हो तपाईँ यो भ्रममा नपरोस्, धेरै मान्छे लागेका छन्। मैले भनिहालेँ, म त सानो मान्छे, म शुभचिन्तक हुँ।
हो, त्यही त सम्भावना नेतृत्व कसले हुन्छ? दुर्गा प्रसाईले गर्छन् नेतृत्व, रवि लामिछानेले गर्छन्, रवि लामिछानेले, प्रचण्डले गर्छन्, विप्लवले गर्छन् वा राजा स्वयंले गर्नुहुन्छ?
जो सुकैले गर्न सक्छ, जो सुकैले सक्छ, जो सुकैले सक्छ।
ल भनिदिनुहोस्, खोलिदिनुहोस् त्यो कुरा।
राजाले आन्दोलनको नेतृत्व गरेर आउँदैनन्, राजाको विशेष भूमिका हुन्छ, त्यो भूमिकामा महाराज आउनुहुन्छ।
जोसुकैले गर्छन् भन्ने कुरो त यो हावादारी कुरा भयो।
ए बाबा, जोसुकैले भनेको मैले भनिहालेँ त, विद्रोह गरिराखेको शक्ति दुर्गा प्रसाईले पनि सक्छन्, रविजीले पनि सक्छन्, प्रचण्डले पनि सक्छन्।
सम्भावना कसको छ ल भनिदिनुहोस्।
मैले भनिहालेँ नि, त्यो आउँदा आउँदै मनोज सापकोटाले पनि सक्छ के।
अब सडकको सुन्नुहोस् न, संसदीय व्यवस्थाको नेतामा
जनताले मनोज सापकोटाको नेतृत्व खोज्यो भने मैले त म हुन्छु भनेर हुँदैन नि।
रन सर आज प्रश्नमाथि प्रश्न, उत्तरमाथि उत्तर भइरहेछ।
हेर्नु,
यो यसलाई जनताले कसरी लिन्छन् त्यो आफ्नो आफ्नो पाटोको कुरा होला। तपाईँले मैले गाली खाउँला, यी कुराहरू आफ्नो ठाउँमा होला, नेपाली जनताहरू क्विक रियाक्सन गर्छन्। तर नेतृत्व कसले गर्छ? सडकको नेता तपाईँले दुर्गा प्रसाईलाई घोषणा गरिराख्नु भएको छ। सडकमा जाने भए दुर्गा प्रसाईलाई नेतृत्व दिनु पर्यो तपाईँको कुरा अनुसार। होइन, संसदीय कुराहरू जाने भने प्रचण्ड ठुलो पार्टीका छन्, प्रचण्डको नेतृत्वमा जानु पर्यो।
तपाईँले बडा मिठो प्रश्न गर्नुभयो। संसदवादी दलको नेतृत्वमा गयो भने प्रचण्डले गर्नु पर्यो, एकदम यथार्थ कुरा गर्नुभएको छ। सडकबाट नेतृत्व स्थापित भयो भने त्यो दुर्गा प्रसाईले गर्छ। एकदम राम्रो प्रश्न।
हो, यसरी खोलिदिनुहोस्। यो भन्नालाई मलाई गाली गर्नुभयो तपाईँले।
हामी कोही प्रति पूर्वाग्रही छैनौँ।
यति भन्न तपाईँको यति तपाईँबाट यो ओकल्नको लागि मैले गाली खानु पर्यो।
कोही प्रति पुरा गरेको छैनौँ, कोही प्रति पुरा गरेको छैनौँ। र म यहाँलाई आग्रह गर्छु, हेर्नुहोस्, म यहाँलाई आग्रह गर्छु र साँच्चै एउटा वेभ आयो रविजी छुट्ने बित्तिकै भने त्यसको नेतृत्व रविजीले पनि गर्न सक्नुहुन्छ। किन भन्दा मान्छेले कसलाई बढी पत्याउँछ क्या, त्यसले कसलाई रोज्छ भन्दा त्यो त समयले बताउँछ।
होइन,
र नेता के भने तपाईँ हामीले जन्माएर जन्मिने होइन के, नेता त समयले जन्माउँछ,
सडकले जन्माउँछ, जनताले
सडकले जन्माउँछ, आन्दोलनले जन्माउँछ, परिस्थितिले जन्माउँछ।
हो। तपाईँले गरेको यही विश्वास चाहिँ फेरि रवि लामिछाने र दुर्गा प्रसाईले चाहिँ किन गर्दैनन् त? पद बिना पद बिना त हुँदैन।
गरिराखेको छ, गरिराखेको
जस्तै राप्रपासँग एक गर्ने कुरा थियो बल्खु आन्दोलनभन्दा अगाडि, म अगाडि छु, एक नम्बरको नेता म भनेर घोषणा गरेका थिए।
होइन। अब मैले भनिहालेँ कि तपाईँले थाहा पाएका र मैले थाहा पाएका कुराहरू एउटै नहुन सक्छ। तपाईँ कति डेप्थमा जानुभयो, म कति डेप्थमा छु। म डेप्थमा नगएको पनि त हुनसक्छ, तपाईँको डेप्थ सत्य पनि हुनसक्छ। तर एउटा सत्य के हो भने अब आन्दोलनको आँधीबेरी आउनेवाला छ, यो व्यवस्था फालिनेवाला छ, सरकार जुनसुकै बेला।
त्यसो भए त दुर्गा प्रसाईले नेतृत्व दिनुभयो। सुन्नुहोस् न, विगत 2 वर्षदेखि सडकको नेतृत्व दुर्गा प्रसाईले नै गरेका छन्, दुई मत छैन, भुइँ मान्छेको आवाज पनि उठाएको छन्। होला यो बिचमा यता कता उनले दुई चारवटा कदम चाहिँ खराबै गरेको हुन्, जहाँ हामीले समाचार पनि सम्प्रेषण गरेनौँ, सिधा कुरा गर्छौँ। सुध्रिनुपर्छ, सुधारियो भने अहिलेसम्म सडकको नेतृत्व उहाँ नै हुनुहुन्छ, देखिएको छ। त्यो मान्नलाई तयार हुन्छ नि त प्रचण्ड र रवि लामिछाने?
ए बाबा, त्यो तपाईँ हामी तयार भयौँ, देश तयार भयो, तयार हुनुपर्छ, तयार हुनुपर्छ। तपाईँले आज बडा राम्रो मिठो प्रश्न गर्नुभयो, तपाईँले यथार्थ कुरा गर्नुभयो, म तपाईँलाई यसका लागि धन्यवाद पनि दिन्छु।
तपाईँ भेटेर आउनुभयो नि त रवि लामिछानेलाई, फेरि दोहोऱ्याएँ मैले प्रश्न,
भेटेर आएँ।
के पाउनुभयो रवि लामिछानेमा? त्यो कन्फिडेन्स के पाउनुभयो? हेर्दाखेरि वास्तवमै सहकारी ठग हो जस्तै पाउनुभयो, वा भविष्यको यो देशको प्रधानमन्त्री यही हो भनेर पाउनुभयो, वा संसदीयको नेतृत्व गर्नुपर्छ भन्ने पाउनुभयो, वा रवि लामिछाने राजावादी बन्छ कि बन्दैन पाउनुभयो? आज खोलिदिनुहोस्।
हेर्नुहोस्, सहकारी ठग भनेर त्यो काङ्ग्रेस र एमालेहरूले रविजीलाई त्यो छाप लाउनु
उहाँलाई यो एउटा मात्रै आरोप छैन नि रञ्जनजी, उहाँलाई त दर्जनौँ आरोपहरू छन् नि।
मैले भने अरू आरोपका बारेमा, अहिले अरू आरोपका बारेमा कुरा नगरौँ। अहिले हामी के छ भने सहकारी ठगीका बारेमा संसदीय छानबिन समिति बनेको थियो, सहकारी ठगीमा उहाँको संलग्नता देखाएन त्यसले। र त्यसले के गर्यो भने राजनीतिक प्रतिशोध हामीले किन भन्यौँ भने संसदीय समिति बनेर आजसम्म कसैलाई सहकारी ठगीमा कारवाही भएको छ र त्यसले सहकारी ठगीमा रविजीको संलग्नता देखाउन सकेको छ?
तपाईँले सोध्नुभयो? होइन,
छैन नि।
तपाईँ त सडकको नेता, तपाईँ त सडकको नेता,
त्यसकारण म यहाँलाई आग्रह गर्छु के छ भने सहकारी ठगीमा रविजीको संलग्नता छैन, ढुक्क हुनुहोस्।
तपाईँले आज तपाईँ निष्पक्ष रूपले रविलाई भेट्न जानुभएको हो कि होइन?
त्यसकारण हामीले उहाँ छोड्दै हुनुहुन्छ भनेर भनेका छौँ।
म तपाईँलाई प्रश्न सोधेरै पत्ता लगाउँछु, म पत्ता लगाउँछु।
मैले भनिहालेँ, अब निष्पक्षता र स्वतन्त्रका रूपमा हामी जानुपर्छ।
मेरो पहिले प्रश्न, मलाई प्रश्न राख्न दिनुहोस्।
अब तपाईँले इन्भेस्टिगेसन गर्ने, छानबिन गर्ने हो भने त प्रहरीले जस्तै छानबिन प्रभावित भएर गर्दा हुन्छ नि, प्रहरीको छानबिन त प्रभावित हुन लागिराखेको छ।
होइन, बोल्नै दिनुहुन्न, डराएको किन?
तपाईँले म यहाँलाई आग्रह गर्छु, तपाईँले अन्तर्वार्ता मेरो लिन आएको कि मैले तपाईँको अन्तर्वार्ता लिने हो भन्नुहोस्, हामी तयार हौँ न, म तपाईँको अन्तर्वार्ता लिन सक्छु, म त्यो चेयरमा गएर बस्न सक्छु।
प्रश्नको उत्तर दिन सक्दिनँ भनेर डराउनु भयो एउटा कुरो,
त्यसपछि त्यसो भए हामी यसो गरौँ न, हामीले एउटा लामो समयसम्म हामीले संवाद गऱ्यौँ।
प्रश्नै नसोध्नु। त्यो त राजेन्द्र लिँदैन एउटा त्यो हाम्रो खरेलजीको इन्टरभ्यू जमे जस्तै कुरा भयो।
म तपाईँलाई आग्रह गर्छु आजको संवाद यहीँ टुङ्ग्याउँ।